पुनः एक अङ्क आफ्नो खातामा राख्न सफल र दुवै टिमको अङ्क रहेको छ 2 अल। पहिलो हाफ चलिरहेको छ। अब हेरौँ कौना टिमले, कौन सदनले जित्न सक्छ। त्यसै गरी हाम्रो न्युटन सदन चाहिँ आफ्नो सदनलाई एक अङ्क दिँदै आफ्नो सदनमा 3 अङ्क हासिल गर्न सफल छ भने आइन्स्टाइन चाहिँ 2। एकदमै राम्रो सर्ट थियो, तर सर्ट बाहिर भएको कारण चाहिँ आफ्नो सदनलाई अङ्क थप्दै न्युटन 4 र आइन्स्टाइन 2।
सदनको टोलीको चाहिँ जर्सी बनाउनु पर्ने है केटाकेटीले गेम खेलाउँदा यताउति।
धेरै राम्रो, धेरै राम्रो खेल आज देख्न सकिन्छ। योभन्दा अघि पनि न्युटन टिमले आफ्नो दमदार प्रस्तुतिका साथ दुवै सेट लगत्तै जितेर फाइनलमा आउन सफल थियो भने आइन्स्टाइन पनि आफ्नो अपोनेन्ट टिमलाई जित्दै फाइनलमा आएको थियो। फेरि पुनः पनि न्युटन सदन चाहिँ अङ्क थप्दै 5 अङ्कमा रहेको छ भने आइन्स्टाइन सदन 2 लिड रहेको छ टिमको। एकदमै एकदमै राम्रो प्रयास, तर प्रयास देख्न सकियो, तर आफ्नो सदनलाई अङ्क दिन चाहिँ सक्नु भएन। त्यसैको कारण अङ्क थपिँदै न्युटन सदनमा। दुवै टिम एकदमै आफ्नो मेहनत, एकदमै राम्रो, एकदमै राम्रो सर्ट, एकदमै राम्रो सर्ट हान्नुभएको छ। त्यसैको कारण आफ्नो सदनलाई एक अङ्क थप्दै न्युटन सदनमा 7 भने आइन्स्टाइनलाई चाहिँ 2। हामीले यो देखे मध्ये र खेल भए मध्ये सुरुमै न्युटन अघि नै गइरहेको छ र न्युटन चाहिँ धेरै राम्रो, धेरै राम्रो खेल देखाउँदै 6 अङ्कले अघि हुँदै आफ्नो सदनलाई 8 अङ्कमा लान सफल छ भने आइन्स्टाइन भने अझै 2 नै रहेको छ। फेरि पनि आफ्नो सदनलाई अङ्क थप्दै न्युटन।
पहिला हुन्छ, त्यसपछि आइन्स्टाइन आउँछ।
अब हेर्न बाँकी के आइन्स्टाइनले कमब्याक गर्न सक्छन्। अब आफ्नो सदनमा अङ्क थप्दै आइन्स्टाइन 3 भने न्युटन चाहिँ 9मै रहेको छ।
3-9।
खेल एकदमै एकदमै राम्रो चलिरहेको छ। दुवै सदनहरू बिच टक्करता रहेको छ र न्युटन 10 र आइन्स्टाइन 3 नै रहेको छ। 7को डिफरेन्स देख्न सकिन्छ र यो चाहिँ अलि धेरै नै डिफरेन्स रहेको छ। हाम्रो न्युटन टिम एकदमै राम्रो खेलिरहेको छ भने आइन्स्टाइन टिम पनि आफ्नो दमदार प्रस्तुति देखाई आफ्नो सदनलाई एक अङ्क जोड्दै 4 अङ्कमा रहेको छ भने न्युटन चाहिँ 10 अङ्कमै रहेको छ। के धेरै राम्रो सर्ट, धेरै राम्रो सर्ट। यसैका साथ न्युटन सदन पुनः एक अङ्क जोड्दै आफ्नो सदनमा 11 अङ्क रहेको छ। पास न्युटन सदन र पास्कल सदनमा फेरि एक अङ्क जोडिँदै, सरी, आइन्स्टाइन सदनमा चाहिँ एक अङ्क जोडिँदै 5 अङ्क रहेको छ। खेल एकदमै रोमाञ्चक चलिरहेको छ। दुवै प्रतिस्पर्धी साथीभाइहरू एकदमै राम्रो खेल्दै हुनुहुन्छ र फेरि पुनः आइन्स्टाइन सदनले र एक अङ्क जोड्दै आफ्नो सदनमा अङ्क चाहिँ रहेको छ 6 भने न्युटन सदनले फेरि पुनः एक अङ्क जोडेर अङ्क रहेको छ 12-6। 12 अङ्क चाहिँ न्युटन सदनको र 6 अङ्क चाहिँ आइन्स्टाइन सदनको रहेको छ। एकदमै राम्रो खेल देख्न सक्छौँ। फेरि पुनः न्युटन सदनले एक अङ्क जोडी न्युटन 13 भने आइन्स्टाइन चाहिँ 6मै रहेको छ।
सर्भिस बिग्रेको कारण एक अङ्क थपिँदै हाम्रो आइन्स्टाइन सदनमा आइन्स्टाइन 7, न्युटन 13। अझै पनि न्युटन लिडमै रहेको छ र आइन्स्टाइनलाई अघि बढ्ने मौकै दिएको छैन। तर आइन्स्टाइन भने पनि पछि रहने छैन र आइन्स्टाइनलाई फेरि पुनः आफ्नो दमदार खेल देखाउँदै आइन्स्टाइन एक अङ्क जोडी 8 अङ्कमा पुग्न सफल भएको छ भने 5 न्युटन चाहिँ फेरि 13मै रहेको छ।
लियो।
फेरि पुनः अङ्क जोडी आइन्स्टाइन 9 र
त्यो हात लियो।
न्युटन चाहिँ 13। राम्रो कमब्याक गर्दै हुनुहुन्छ र धेरै पछि हुनुहुन्थ्यो, फेरि अघि आउनुभयो, फेरि अङ्क जोड्दै न्युटनले धेरै पछि अङ्क आफ्नो खातामा झार्न सफल।
यताबाट देखान् कि
आखिर के त गेमको आखिरी नतिजा के हुनेछ कसैलाई थाहा छैन। त्यसैको कारण गेममा बनिरहनु हुने होला र गेम पनि एकदमै राम्रो नै चलिरहेको छ। भलिबल आजको यो भलिबल प्रतियोगिता फेरि पुनः न्युटनले एक अङ्क जोड्दै न्युटन 16 भने आइन्स्टाइन चाहिँ 9। फेरि पुनः न्युटनले आफ्नो
केटा बिचकोटै हाल त बिचमा
लाइभ हो।
दमदार प्रस्तुति देखाउँदै फेरि धेरैको फरक देखाउँदै हुनुहुन्छ।
हुन्छ।
तपाईँ पनि जानुभएको थियो सत्यदेवी? भिडियो देखेको थिएँ मैले।
एकदमै राम्रो सर्भिस न्युटनद्वारा, एकदमै राम्रो सर्भिस।
तर मलाई चाहिँ भिडियो देख्दा चाहिँ अर्को साल मलाई पनि जान मन लाग्यो,
आकाशले
न्युटन
राम्रो रहेछ
राइट आकाशले के उताका दोती भयो।
17 भने आइन्स्टाइन चाहिँ 9मै रहेको छ। खेलाडी भाइहरू हल्का थाके जस्तो पनि देखिनुहुन्छ, तर जितको मुख नजिकै हुनाको कारण त्यो थकाइपना देखिएको छैन साथीभाइहरूमा।
कति भयो? बल कल है, ड्रपेबल कल हो।
र फेरि पुनः हाम्रो आइन्स्टाइन सदनले खातामा आफ्नो अङ्क थप्न सफल। आइन्स्टाइन भने 10 र न्युटन 17, 7को अन्तर रहेको छ। उठाउने प्रयास एकदमै राम्रो थियो, तर यसैका साथ न्युटन फेरि आफ्नो सदनलाई एक अङ्क दिँदै 18मा हुनुहुन्छ भने आइन्स्टाइन चाहिँ 10मै हुनुहुन्छ र 8को लिड रहेको छ। फेरि पुनः आइन्स्टाइनद्वारा राम्रो खेल देखाइदिए। आइन्स्टाइन 19 र सरी न्युटन 19, आइन्स्टाइन चाहिँ 10मा रहेको छ।
मलाई पठाइदिए सेन्ड गर्न मिल्छ नि तिम्रो
भिडियो। किन
बल
रमाइलो।
हावामै रहेको छ र कतातिर खसेर कसैलाई अङ्क
टिभीमा हेर्ने कि ठ्याक्क इन्टरनेटमा गेमहरू ठ्याक्क बबाल हुन्छ।
टिभी त म
प्राप्त हुन्छ हेरिरहौँ।
अनि मोबाइलमा हेर्ने इन्टरनेटमा यार
खेल एकदमै राम्रो। ल न्युटन सफल भएको छ अङ्क जोड्नको लागि। न्युटन चाहिँ 20 र आइन्स्टाइन चाहिँ 10, 10को अन्तर।
मजा
मात्र बाँकी 5 अङ्क,
चिनेको जस्तो नहुँदैन।
चिने।
न्युटनको लागि मात्र 5 अङ्क बाँकी रहेको छ जित हासिल गर्नको लागि भने आइन्स्टाइन चाहिँ धेरै नै पछि रहेको छ अहिले।
चेक छ।
सायद हर्षको कारण अलि बललाई बेसी नै हान्नुभयो, त्यसैको कारण बल बाहिर गएकोले आइन्स्टाइन सदनमा एक अङ्क जोडिँदै आइन्स्टाइन 11 र न्युटन भने 20। दुवै प्रतिस्पर्धी साथीहरू चाहिँ
ओए
एउटा टिमलाई हराएर यहाँसम्म आउन सफल हुनुभएको छ र न्युटन भने आफ्नो अङ्क भार बढाउँदै गएको छ, तर आइन्स्टाइन भने अङ्क जोड्न सफल,
चल्छ त्यो।
30 सेकेन्ड
आफ्नो सदनलाई एक अङ्क दिँदै आइन्स्टाइनलाई 12
यस्तो भयो कि अनि यस्तो भयो कि
मैले
र न्युटन 21।
पाइने
चाकभन्दा माथि क्या।
सर्भिस आइन्स्टाइनद्वारा।
चाकभन्दा पछि
10,000
यसलाई साथी सायद
त्यस्तो गेममा कति लाख कमाइरहेको हुन्छ तपाईँ मजा लाग्छ।
यसलाई रिस्नुभयो कि के भयो, एकदमै बेसी हानेर बल चाहिँ कोर्ट बाहिर गयो।
हो
ल अब एकदमै राम्रो खेल देखाउँदै हाम्रो दुवै टिमहरू।
यस्तो हुनुपर्छ
यो हाम्रो सायद एकदमै एकदमै राम्रो, एकदमै एकदमै राम्रो छक्काउन सफल न्युटन सदन। न्युटन भने 23मा रहेको छ भने
50 दिनुपर्छ।
आइन्स्टाइन चाहिँ 12। न्युटन एकदमै राम्रो खेलिरहेको छ र आइन्स्टाइन पनि आफ्नो सकेको प्रयास गर्दै हुनुहुन्छ। बल आउट गएको कारण न्युटनलाई अङ्क मिल्न सकेन र आइन्स्टाइनको लागि चाहिँ 13 र न्युटन 23।
रेमबारे 50 दिनुपर्छ
धेरैको नै अन्तर देख्न सक्छौँ, यहाँ 10को अन्तर देख्न सक्छौँ। जम्मा न्युटनलाई अब मात्र बाँकी एक अङ्कको कमी, एक अङ्क, एक अङ्क, एक अङ्क थप्नुहोस् र जित हासिल गर्नुहोस् न्युटन सदनको लागि। आखिरकार के आइन्स्टाइन सदनले कमब्याक गर्नुहुनेछ त? हामी यो गेम हेर्नेछौँ, हेरिरहनेछौँ।
सक्यो कि?
के हो? त्यसैको साथ आइन्स्टाइनको 2 र न्युटनको चाहिँ 0। आखिरकार के हुन्छ त? फेरि एक राउन्ड देख्न सकिन्छ त हामीले? के हुन्छ? गेमको अन्त्यमा नै थाहा हुन्छ गेम के हुन्छ भनेर। तर फेरि पुनः आइन्स्टाइन 1 अङ्क थपिँदै भने आइन्स्टाइनले 1 अङ्क थप्दै आफ्नो अङ्क 3 गराउन सफल छ भने न्युटन चाहिँ 0मै रहेको छ। फेरि पुनः आइन्स्टाइनले देखाउँदैछ। अघि जतिको फरक थियो हामीले फेरि पुनः त्यति देखाउनेछौँ भन्दै आइन्स्टाइनले अङ्क भार थपेको थपै छ भने न्युटन चाहिँ अङ्क थप्न बल्ल सफल भयो। न्युटनले खाता खोल्दै आफ्नो 1 अङ्क आफ्नो सदनलाई दिँदै 1 अङ्क आइन्स्टाइन न्युटन र 4 अङ्क चाहिँ हाम्रो आइन्स्टाइन, 3को फरक देखिँदै खेल एकदमै राम्रो, एकदमै राम्रो चलिरहेको छ। एकदमै राम्रो प्रयास गर्नुभयो, लड्नुभयो बल उठाउनको लागि, तर बल चाहिँ राम्रोसँग उठ्न नसकेको कारण आफ्नो सदनलाई अङ्क दिँदै न्युटन 2 र आइन्स्टाइन 5। फेरि सर्भिस बिग्रेको कारण आइन्स्टाइनले 1 अङ्क हासिल गर्नुभएको छ। आइन्स्टाइन 5, आइन्स्टाइनद्वारा सर्भिस। सर्ट चाहिँ राम्रो हान्न खोज्नु भएको थियो, जम्प पनि राम्रै लिनुभयो, तर बल सायद बलमा राम्रोसँग लाग्न सकेन। आइन्स्टाइनद्वारा सर्भिस। आइन्स्टाइन 6मा छ भने न्युटन चाहिँ 2मा। वाउ, एकदमै राम्रो सर्ट पनि राम्रो थियो र उठाउन पनि राम्रोसँग उठाउनु भयो। एकदमै राम्रो गेम, एकदमै राम्रो। हामीले धेरै राम्रो गेम, अलि बेरसम्म बल हावामै रह्यो र तर आफ्नो सदनलाई अङ्क दिँदै न्युटन 3 भने आइन्स्टाइन 6। खेलाडी साथीहरू
राम्रो खेल्छ क्या धीरज।
कोही पनि खेल्दैन कि यो डिफेन्स।
राम्रो प्रयास गर्दै हुनुहुन्छ। प्रयास गर्दा गर्दै पनि कति बेला कुनै बेला असफल हुन सकिन्छ। प्रयास गरेर सफलता नै पाइन्छ भन्ने कुनै फिक्स हुँदैन। त्यसैको कारण हामीले प्रयास गरिरहनुपर्छ आफ्नो जीवनमा। प्रयास गर्न कहिल्यै हार्नु हुँदैन। र यसैको साथ न्युटनले 1 अङ्क हासिल गर्दै न्युटन 4 छ भने आइन्स्टाइन चाहिँ 7 रहेको छ। खेल यस्तो चिज हो जसको कारण हाम्रो स्वास्थ्य र बडी एकदमै फ्रेस फिल गर्दछ। त्यसैले हामीले यो अहिलेको समयमा धेरै फोन नहेरौँ र खेलमा सहभागी हुने प्रयास गरौँ। खेल चाहिँ एकदमै राम्रो रह्यो अहिले। खेल यस प्रकार रहेको छ कि न्युटन 5मा रहेको छ र आइन्स्टाइन भने 7। खेल न्युटनद्वारा सर्भिस आएको थियो भने अब सर्ट पनि राम्रै हान्नुभएको छ, पास पनि राम्रै दिनुभएको छ खेलाडी साथीहरू। खेलाडी वा एकदमै राम्रो सर्ट र एकदमै राम्रो मिठो तरिकाले उठाउनु भएको छ। फेरि पनि पुनः राम्रो एकदमै दमदार खेल देखाउँदै दुवैतर्फका साथी खेलाडीहरूले। ओहो, एकदमै राम्रो सर्ट हानेर आफ्नो सदनलाई 1 अङ्क दिँदै आइन्स्टाइन 8मा हुनुहुन्छ भने न्युटन चाहिँ 5मा, 3 अङ्कको लिड रहेको छ। अघिकैको एकदमै एकदमै राम्रो, एकदमै राम्रो सर्ट थियो, सर्ट उठ्न सकेन, त्यसैको कारण न्युटन आफ्नो खातामा अङ्क जोड्दैछ र आइन्स्टाइन 8।
एकदमै एकदमै राम्रो खेल चलिरहेको छ। धेरै धेरै राम्रोसँग साथीहरूले कोअर्डिनेसन गर्दै एकदमै राम्रो सट हान्नुभएको थियो, एकदमै मिठो तरिकाले उठाउनु भयो र सायद अहिले चाहिँ आफ्नो सदनलाई अङ्क दिन सफल न्युटन 7 र आइन्स्टाइन 8। न्युटनले चाहिँ एकदमै राम्रो तरिकाले कमब्याक गर्दै एक अङ्कले मात्र पछि हुन सक्नुहुन्छ भने आइन्स्टाइन एक अङ्कले लिडमा। न्युटन फेरि आइन्स्टाइनले फेरि पुनः एक अङ्क राख्दै 9 भएको छ भने न्युटनको चाहिँ 7। एकदमै राम्रो सट, एकदमै राम्रो सट देख्न सक्छौँ साथीहरू यहाँ हामीले। त्यसैको साथ राम्रो सटको साथ राम्रो अङ्क लिँदै 8 अङ्क न्युटन भने 9 अङ्क आइन्स्टाइन।
एउटा जुठे छोरो।
एकदमै एकदमै राम्रो प्रयास तर असफल हुनुभयो। तर अङ्क जोड्न सफल हाम्रो सजन आइन्स्टाइन। आइन्स्टाइन 10 छ भने न्युटन 8। फेरि पुनः आइन्स्टाइनले एक अङ्क जोड्दै 11, न्युटन 8।
मायाको नआत्तिकन खेल ल।
आखिर के भइरहेको छ?
युट्युबले नआत्तिकन।
अघिको गेम हाम्रो न्युटन सदनले जितेको थियो र यसैका साथ आइन्स्टाइनले एक अङ्क फेरि पुनः एक अङ्क जोड्दै आफ्नो सदनलाई 12 अङ्कमा पुर्याउनु भएको छ भने
धीरे ओइ धीरे, त्यो सानो फुच्चेलाई हान है, हो।
न्युटन भने 8 अङ्कमै हुनुहुन्छ। फेरि बल आउट
मैले त्यस्तै
हान्न दिने चिकले यस्तै गरेर के रे उल्टाउने।
गएको कारण न्युटन सदनमा एक अङ्क जोडिँदै न्युटनको 9।
हामीलाई पैसा खेल्न दिन्थेन नि जिन्दगी
कुन
योभन्दा अघिल्लो सेट चाहिँ हाम्रो न्युटन सदनले जितेको थियो र
स्कुलबाट हामी पैसा
पाइन्छ
फेरि पुनः न्युटनद्वारा एकदमै राम्रो सर्भिस गरिएकोले न्युटनमा एक अङ्क थपिँदै न्युटनको अङ्क 10 रहेको छ भने आइन्स्टाइनको चाहिँ 12।
हामी त खेल्ने रातै पनि खेलाउँथ्यो हामीलाई।
आखिरकार अन्त्य, खेलको अन्त्य कस्तो हुनेछ त?
एमबी कामै छैन। मान्छे खेल्ने आइयो।
जबसम्म खेल सकिँदैन तबसम्म हामीलाई थाहा हुन्न, त्यसैले खेलमा बनिरहनु होला। खेलको अन्त्य एकदमै रमाइलो रहनेछ र फेरि पुनः न्युटनले आफ्नो कमब्याक गर्दै आफ्नो सदनलाई 11 अङ्कमा पुर्याउनु भएको छ भने
ए विशाल, ए विशाल।
आफ्नै गोरु आउन भन्ने जस्तो लाग्यो।
आइन्स्टाइन चाहिँ 12मै हुनुहुन्छ।
कस्तो मिठो रिसिभ ल्याएको यार त्यसले यार।
न्युटनद्वारा सर्भिस गरियो।
यिनीहरूले बिगारे नि।
न्युटन आफ्नो दमदार प्रस्तुति दिँदै अङ्क जोड्न सफल।
त्यसले कस्तो मिठो रिसिभ।
12 अल, 12-12 रहेको छ दुवै टिमको।
ओए ओए उसल
आखिर के हुन्छ त? खेल एकदमै रमाइलो भइरहेको छ।
हातमा गर।
फेरि पुनः अङ्क जोडिँदै हाम्रो आइन्स्टाइन सदनलाई आइन्स्टाइन 13 भने न्युटन 12।
यस्तो भनेको के हो भन त भुषाल?
टिकाराम बा।
यो हाम्रो सेकेन्ड हाफ रहेको छ।
आउट भयो भने हो के?
सर्भिस कट्न सकेन, त्यसैले न्युटनलाई सजिलै एक अङ्क प्राप्त हुँदै न्युटन 13, आइन्स्टाइन 13, 13-13 आउट। गेम एकदमै रोमाञ्चक चलिरहेको छ भने
बे कस्तो हो।
साथीहरू पनि एकदम उत्साहमा हुनुहुन्छ, कसले जितेला के गरिएला भनी। फेरि उठाउन त राम्रो उठाउन प्रयास गर्नुभएको आइन्स्टाइन सदनले, तर सक्नु भएन।
त्यो
त्यसैको कारण न्युटन सदनमा एक अङ्क जोडिँदै न्युटन 14 र आइन्स्टाइन चाहिँ 13।
तैँले कुलेर नहान बाबु।
अब के न्युटन सदनले आफ्नो फेरि न्युटन सदनलाई एक अङ्क जोडिँदै न्युटन 15, आइन्स्टाइन 13। न्युटन फेरि लिडमा जाँदै।
20 मिनट, 20 मिनट।
हाम्रो साथीभाइहरू थकित त देखिनुहुन्छ, तर जितको उत्सुकताले उहाँको थकाइलाई लुकाइरहेको छ।
नाइस।
हाम्रो
ढेकाभित्रको सोट हेर्नु न, फर्स्ट लाइन
नेट भएको कारण चाहिँ
होइन नि
आइन्स्टाइन सदनलाई आएको छ। आइन्स्टाइन 14 भने न्युटन चाहिँ 15, एक अङ्कले पछि रहेको छ आइन्स्टाइन। खेल एकदमै रोमाञ्चक चलिरहेको थियो, तर फेरि पुनः अङ्क आफ्नो सदनमा जोड्न सफल न्युटन 16, आइन्स्टाइन चाहिँ 14, 2 अङ्कको लिड रहेको छ। खेल हेर्न नि एकदमै रमाइलो लागिरहेको छ भने खेल खेल्ने साथीहरू पनि आफ्नो सकेको प्रयास गर्दै हुनुहुन्छ खेल जित्नको लागि र फेरि पुनः अङ्क थपिँदै हाम्रो न्युटन सदनलाई। हाम्रो आइन्स्टाइन सदन चाहिँ भर्खरैसम्म लिडमा हुनुहुन्थ्यो भने अहिले पछि हुनुहुन्छ र फेरि पुनः आइन्स्टाइन सदनले कमब्याक गर्दै आफ्नो अङ्क 15 गराउन सफल हुनुहुन्छ भने न्युटन सदन चाहिँ 17मा हुनुहुन्छ।
As a number mistake for you understanding.
के खेल कसले जित्न सक्छ?
ए
केही टुङ्गो नै छैन, किनकि दुवैतर्फ खेलाडीहरू एकदमै पुनः आफ्नो सबैभन्दा सबै शक्ति लगाउँदै खेल्नुभएको छ र फेरि पुनः अङ्क जोडिँदै हाम्रो आइन्स्टाइन सदनलाई।
भन्न सकिन्छ है।
आइन्स्टाइन 16मा छ भने न्युटन 17।
ए
एकदमै एकदमै राम्रो सर्भिस,
यो
राम्रो त थियो सर्ट, तर बाहिर गयो। त्यसैको कारण हाम्रो आइन्स्टाइन सदनले अङ्कभार जोड्न सफल। आइन्स्टाइन 17, न्युटन 17 अलमा रहेको छ गेम।
नभने के भन्नु
17-17।
हामी जति उडाइदियो
हामीले एकदमै एकदम राम्रो, एकदम राम्रो सर्ट, तर हाम्रो अङ्क जोड्न सफल आइन्स्टाइन सदन चाहिँ अहिले 1को लिड हुँदै 18मा हुनुहुन्छ भने न्युटन चाहिँ 17मा हुनुहुन्छ।
यसलाई आउट अफ होइन, चेक गरिस्, चेक आउट भयो।
यो धेरैको डिफरेन्स होइन, अब एक खेर बल कता खस्छ भन्ने हो। त्यसपछि फेरि पुनः आइन्स्टाइन सदन 19मा छ भने न्युटन सदन चाहिँ 17। आइन्स्टाइन सदनले आफ्नो एकदमै राम्रो खेल देखाउँदै उठाउन त खोज्नुभयो, तर सक्नु प्रयास गर्नुभयो, तर प्रयास असफल रह्यो। त्यसैको कारण आफ्नो सदनमा
अझै किन होटिङ गर
खाता अङ्क जोड्न सफल आइन्स्टाइन 20 र न्युटन 17।
दुइटै त खेल्न
धेरै समयपछि न्युटनले आफ्नो सदनलाई एक अङ्क जोड्न सफल हुनुभएको छ। त्यसैको कारण न्युटन 18, आइन्स्टाइन 20। मात्र 5 अङ्क बाँकी, मात्र 5 अङ्क आइन्स्टाइनको लागि। फेरि पुनः बल बाहिर रहेको कारण आइन्स्टाइन चाहिँ एक अङ्क जोड्न सफल, 21 र न्युटन 18। मात्र 4 अङ्कको बाँकी, 4 अङ्क। न्युटनले फेरि पुनः सर्भिस गर्दा बललाई बाहिर फालेको कारण
त्यो सर्भिस गर्न नजान्ने मुला साथ भलिबलमा
न्युटनको चाहिँ अङ्क जोडिँदै 19 भएको छ भने आइन्स्टाइन 21।
एमएस पाण्डे सर नै त्यही हुनुहुन्थ्यो।
तपाईँले भिडियो गरेको क्या?
सर्भिस न्युटनद्वारा एकदमै राम्रो सर्भिस र एकदमै राम्रो तरिकाले उठाउनु भयो, तर नेट चाहिँ कटाउन सक्नु भएन।
ओइ बुच्चे, ओइ ओइ भाइ, त्यसले देख्न भन्नु, त्यसलाई देख्न भन्नु न, त्यो झोला बोकेको केटालाई।
त्यसैको कारण न्युटन सदन 20 रहेको छ भने आइन्स्टाइन सदन 21, 1को लिड रहेको छ।
तैँले भिडियो गरिहोस्, त्यो भिडियो गरेको तैँले।
आइन्स्टाइनलाई मात्र 4 अङ्क बाँकी रहेको छ भने न्युटनलाई 5 अङ्क।
ओइ त्यो भिडियो डिलिट गर, यहाँ आइज त यहाँ।
खेलको अन्त्य कस्तो हुनेछ त कसैलाई थाहा छैन। एकदमै राम्रो सर्टका साथ आफ्नो सदनलाई अङ्क दिँदै न्युटन 21 र आइन्स्टाइन पनि 21, 21 21 अलमा रहेको छ गेम। सर्भिस न्युटनद्वारा एकदमै मिठो सर्भिस गर्नुभयो र राम्रो तरिकाले सर्भिस पनि उठाउनुभयो।
स्कुल आउँदा मोबाइल ल्याएर हुन्छन्,
होइन, त्यो माल जाने त्यही भएर लिएर आएको।
किन भिडियो गरिस् तैँले?
धेरै राम्रो, धेरै राम्रो कोअर्डिनेसन देख्न सकियो साथीहरू।
फोन तैँले
भर्खरैको कोअर्डिनेसन चाहिँ एकदमै राम्रो देखियो।
के बनाएर
आइन्स्टाइन सदनको एकदमै राम्रो देखिएको थियो, तर कोअर्डिनेसनले मात्र नहुने रहेछ कति बेला।
किन बनाएको नि गीत बजाउनु थाल्दै
भिडियो बनाइदिस् कि त्यहाँ मैले
त्यसैले हाम्रो न्युटन सदन चाहिँ आफ्नो अङ्क जोड्न सफल।
कहाँ ग्यालेरी यहाँ
न्युटन 22 भने आइन्स्टाइन 21, 22-22 अल। गेम के चलिरहेको छ साथीहरू, एकदमै रोमाञ्चक भइरहेको छ गेम।
उपल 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 सेम एज उपल।
खेलाडी साथीभाइहरूको ढुकढुकी बढिरहेको छ, कसले जितेला त, के भइएला त भन्ने एकदमै राम्रो कोर्डिनेसन देख्न सफल दुवै टिमतर्फ। एकदमै राम्रो, एकदमै राम्रोसँग साथीहरूले पास गर्दै सर्ट हान्दै फेरि पुनः न्युटनले अङ्क जोड्दै मात्र अङ्कको जम्मा अङ्क 23 भने आइन्स्टाइन जम्मा अङ्क 22, मात्र अङ्क 2 को कमी आइन्स्टाइन न्युटनको लागि भने 3 अङ्क कमी न्युटनको लागि।
माल जान।
के गेम फेरि अर्को सेट खेल्न पर्छ त? एकदम राम्रो 23 अल, 23 अल भइसकेको छ। साथीहरू के अर्को सेट खेल्न हेर्न पाइन्छ त दुवै टिमको?
धीरे हाने हान,
हामीले हेरिरहेका छौँ, खेल धेरै नै राम्रो चलिरहेको छ, के थाहा कसलाई केही थाहा छैन। आहै एकदम राम्रो तरिकाले फत्काउनु भयो। न्युटन सदनको चाहिँ 24 भने आइन्स्टाइनको 23, मात्र 1 अङ्क कमी। कसले आइन्स्टाइनको ढुकढुकी बढिरहेको छ र न्युटन पनि। ओहो एकदम राम्रो, एकदमै राम्रो गेम। गेम चाहिँ 26 पोइन्टमा गएको छ भने दुवैको अलमा छ गेम।
धीरे हान हान।
अलमा रहेको गेम कसले जित्छ त? एकदमै राम्रो, एकदमै राम्रो खेल, कोर्डिनेसन सबै कुरा एकदम राम्रो। 25 आइन्स्टाइनद्वारा भने 24 न्युटनमा। के न्युटनले 1 पोइन्ट ल्याएर गेम अघि बढाउन सक्छ त? हेरौँ, यो सर्भिस गइसकेको छ।
यस्तो गर्ने होइन भन,
न्युटनको मनमा ढुकढुकी बढिरहेको छ। के न्युटन ल एकदम राम्रो चलिरहेको छ, एकदम राम्रो खेल देख्न सक्छौँ हामीले, एकदमै राम्रो, एकदमै राम्रो। एकातिर गल्ती, विजेता अर्को।
आउट आउट
आइन्स्टाइन सदन, आइन्स्टाइन सदनले जित हासिलको जित्ने ऊर्जाले फेरि पुनः आइन्स्टाइनले अङ्क जोड्न सफल 3 भने न्युटन चाहिँ 0।
खान्छ बा, आउनु बस्नु।
के भइरहेको छ त अहिले साथीहरू? न्युटन सदनलाई आखिर के भयो?
ओइ टाइम चाहिँदैन कि खेल भाइ?
कसैलाई थाहा छैन, के खेलाडी साथीहरू थाक्नुभयो?
के को टाइम छैन।
हजुर के को टाइम चाहियो?
तर थाक्नुभन्दा नि उहाँलाई जितको हर्षले थकितलाई मारिरहेको छ र जित्नको लागि खेलाडी साथीहरू अहिले खेलिरहनु भएको छ।
सानो
एकदम एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो सट
जोस जोस जोस।
आइन्स्टाइन भने 4 र न्युटन भने 0, 4 को लिड। के भयो त यसको?
आउट आउट
एकदम एकदमै राम्रो छ, एकदमै राम्रो। आखै एकदम राम्रो सर्टका साथ न्युटनले 1 पोइन्ट आफ्नो सदनलाई दिन सफल, 1 पोइन्ट हासिल गर्नुभएको छ र सुरुवात गर्नुभएको छ आफ्नो 1 पोइन्टका 1 पोइन्टले। सर्भिस न्युटनद्वारा
हान्यो।
सर्भिस बिग्रेकाले
ओ धीरे हुप हान के हुप।
एकदमै नराम्रो भयो र आइन्स्टाइन सदनले चाहिँ 5 अङ्क र न्युटन सदनले आफ्नो अङ्क
सबैभन्दा राम्रो त्यही छ यहाँ विश्वभरिमा डिफेन्स खेल्नु त्यही हो। जसले जे भने
जमाउन सक्नु भएको छैन। के आइन्स्टाइनले जित्छ त? के हुन्छ? जित कसैलाई थाहा होइन, गेम कति बेला फेरिन्छ कसैलाई थाहा हुँदैन भने जस्तो भयो। फेरि पुनः न्युटनले आफ्नो सदनलाई 1 अङ्क दिँदै 2 अङ्क हासिल गरिसकेको छ भने हाम्रो आइन्स्टाइन सदन चाहिँ 5 अङ्कमा रहेको छ, 3 को लिड रहेको छ आइन्स्टाइन न्युटनद्वारा सर्भिस।
देखिने रहन्छ यार। के
खेलाडी साथीहरूले आफ्नो एकदमै राम्रो प्रयास गरिरहनु भएको छ, तर प्रयास गर्दा कहिलेकाहीँ हामी असफलता हुन सकिन्छ।
देखेन
फेरि पुनः आइन्स्टाइन सदनले पोइन्ट हासिल गर्दै आइन्स्टाइन 6 र न्युटन 2।
कहाँबाट ल्याउनु आएको? कहाँ भइदिएको रहेछ क्या देखेन। लाउनुहोस्
एकदमै राम्रो सर्ट हान्नुभएको थियो, तर सर्ट उता जान सकेन, बल उता जान सकेन, त्यसैले आइन्स्टाइन 7 र अब न्युटन चाहिँ 2। बाहिरबाट साथीभाइहरू नकराइदिनु होला, किनकि भित्र साथीभाइहरूको खेलाडी साथीभाइहरू चाहिँ डिस्टर्ब हुन सक्नुहुनेछ। एकदम एकदम राम्रो न्युटन सदनले 1 अङ्क हासिल गर्दै न्युटन 3मा रहेको छ भने आइन्स्टाइन चाहिँ 7मा।
पर्दैन होइन को चिन्नु
बाहिरबाट नकराइदिनु होला, सकेसम्म झारको झारकै बोल्नु होला, होटिङ त गर्न पाउनुहुने र खेलाडी भाइहरूलाई झुक्क्याउने यस्तो काम नगरिदिनु होला।
फल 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 केटा ओ यार,
बल एकदमै राम्रो तरिकाले चलिरहेको छ।
केटाकेटीलाई जिताउनु पर्ने
बाहिरबाट कोही पनि नबोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नाइस यार भाइ यार, यस्ता बेला त फल त हेरिदिनु पर्छ है।
एकदमै राम्रो खेल देख्न सक्छौँ। बल अघिदेखि हावामै रहेको छ र अब के हुन्छ त कसैलाई पनि थाहा छैन।
आउट आउट। अनि तिनीहरूलाई जिताउनु पर्छ कि खास, तिनीहरूको बलै थाहा हुन्छ।
न्युटन सदनले पुनः एक अङ्क हासिल गर्दै 4 र आइन्स्टाइन भने 7मै रहेको छ।
यत्रका बुढा तिनीहरूको नजितेको
न्युटन के कमब्याक गर्न सक्छ त न्युटन?
अनि खेलेर जितेका त छन् नि, खेलेर त जिते छन् नि।
न्युटनद्वारा सर्भिस।
ती होइन खसो पऱ्यो
एकदमै राम्रो, एकदमै राम्रो।
केटा। कोर्ट चेन्ज भयो, court change, court change.
अब court change हुने भएकाले न्युटन अर्को अपोनेन्ट टिमको कोर्टतिर भने आइन्स्टाइन पनि आफ्नो अपोनेन्ट टिमको कोर्टतिर आइरहेको छ।
धीरे सर्भिस हान के नडराके जित्नुपर्छ।
स्कोर 4-8।
बस्नुहोस् सर, आउनुहोस्।
हाम्रो आइन्स्टाइनको 8 रहेको छ भने न्युटनको चाहिँ 4 रहेको छ। खेल फेरि सुरु हुँदैछ। अब हेरौँ के हुन्छ त खेल।
फाइनल हो कि यो? यिनीहरू त हरि खेले
अब जसले 15 पोइन्ट पुनः चाँडै हासिल गर्न सफल हुन्छ उही टिमले नै जित्नेछ।
होइन, केटाहरूले राम्रै खेले कि
खेल रोमाञ्चक चलिरहेको छ। न्युटन नि राम्रै खेलिरहेको छ, आइन्स्टाइन पनि एकदमै राम्रो खेलिरहेको छ र
छाती छ
आइन्स्टाइनले डबल टचको कारण न्युटनलाई 1 अङ्क दिँदै न्युटन 5 अङ्क भने आइन्स्टाइन चाहिँ 8 अङ्कमा रहेको छ।
छाती यहाँ डबल
हाम्रो साथीभाइहरू चाहिँ एकदमै लगनशील तरिकाले खेलिरहनु भएको छ र न्युटन सदनमा 1 अङ्क जोडिँदै न्युटन 6 भने आइन्स्टाइन चाहिँ 8। हामीले दुवै टिमतर्फ राम्रो कोअर्डिनेसन, राम्रो सल्लाह दुवै देख्न सक्छौँ, राम्रो पास, राम्रो सर्ट देख्न सक्छौँ र यसैका साथ फेरि आइन्स्टाइन सदन 1 अङ्क हासिल गर्दै आइन्स्टाइन 9मा छ भने न्युटन चाहिँ 6मा रहेको छ।
केटा हो पार्वे।
सर्भिस आइन्स्टाइनद्वारा। एकदम एकदम राम्रो, एकदमै राम्रो खेल खेल्दै आइन्स्टाइन सदन। आइन्स्टाइनको चाहिँ 10 रहेको छ भने न्युटन 6मै रहेको छ अझैसम्म। एकदमै एकदमै राम्रो चलिरहेको छ गेम। के हुन्छ त गेमको अन्तिम नतिजा के हुनेछ हामीलाई हेर्न बाँकी नै रहछ र न्युटनको चाहिँ न्युटनलाई 1 अङ्क जोडिँदै न्युटन 7 भने आइन्स्टाइन 10। 3 अङ्कले हाम्रो आइन्स्टाइन सदन अघि रहेको छ र 3 अङ्कले नै हाम्रो न्युटन सदन पछि नै रहेको छ। हाम्रो दुवै टिमहरू योभन्दा अघि एकुन्डा टिमलाई हराएर यहाँसम्म आउन सफल हुनुभएको छ। यसैका साथ एकदमै राम्रो खेल देखाउँदै न्युटन सदनमा 8 अङ्क र आइन्स्टाइनको लागि चाहिँ 10 अङ्क। आइन्स्टाइनको लागि मात्र 5 अङ्क बाँकी जितको हासिलको लागि। र एकदमै एकदमै राम्रो सर्ट, एकदमै राम्रो सर्ट, एकदमै राम्रो सर्टका साथ अङ्क पनि आफ्नै सदनमा जोड्नु भएको छ। न्युटन सदन भने 9मा रहेको छ भने आइन्स्टाइन 10मा। न्युटनले फेरि पुनः कमब्याक गर्दै आइन्स्टाइनलाई आखिरकार के हुन्छ त गेमको आखिरी नतिजा? फेरि पुनः एकदम राम्रो सर्ट, राम्रो सर्टका साथ 1 अङ्क न्युटन भने गेम अलमा रहेको छ। ल साथीहरू, आखिरकार के हुन्छ त गेमको आखिरी नतिजा हामी कसैलाई पनि थाहा छैन, तर अब हामीलाई मात्र 5 पोइन्टको खाँचो रहेको छ। 5 पोइन्टले एकदमै महत्त्वपूर्ण खेल खेल्नेछ अब भने कौरव टिमले 5 पोइन्ट पुनः हासिल गर्नेछ। बल अघिदेखि आभामा एकदमै राम्रो कोअर्डिनेसन, पासिङ, सर्ट, बल लाइनमा छ। Out, okay out. बल चाहिँ मैले ल ल ल ल धेरै हल्ला नगर्नुहोस्। ल यो म्याचलाई नै फेरि पुनः रि गराइनेछ, पोइन्ट कसैलाई पनि दिएन।
रेगो छोएपछि इन रेगो त बाहिर होइन, रेगो छो छ, रेगो छो भने चाहिँ इन भयो।
यहाँ त आउट छ भनेर त आउट भन्यो।
खेल अब यहाँ विवादमा रहेको छ। आउट छ कि इन छ कसैलाई नै थाहा भएन। कि यो म्याचलाई रि गर्ने हो त कि के हो, आउट दिने हो कि इन दिने हो कि रेफ्रीको हातमा। अब रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ। रेफ्रीको निर्णय अन्तिम निर्णयका साथ हामी अघि बढ्नेछौँ र रेफ्रीले रि गर्ने भन्ने निर्णय गर्नुभएको छ। अल नम्बर चाहिँ अलमै रहेको थियो र 10 अङ्क नै छ अहिले पनि।
बल त राइट थियो कि त्यो चाहिँ उसमा त्यो धुलो उडाउँदै गयो।
सर्भिस न्युटनद्वारा एकदमै राम्रो, एकदमै राम्रो झुक्काउने प्रयास, तर भाइ साथी खेलाडीले चाहिँ राम्रो तरिकाले उठाउनु भयो र एकदमै राम्रो कोअर्डिनेसन, पासिङ सर्ट्सहरू हामीले यहाँ देख्न सकिरहेका छौँ। आखिरकार कसले अब को एकदम राम्रो सर्ट आइन्स्टाइनले चाहिँ उठाउन नसकेको कारण न्युटनमा 1 अङ्क थपिँदै न्युटन 11 भने आइन्स्टाइन चाहिँ 10। आखिरकार के हुन्छ त गेमको आखिरी नतिजा? अब मात्र बाँकी 4 अङ्क, 4 अङ्कको खेल बाँकी रहेको छ। कसले जित्छ? न्युटन 11, न्युटनलाई 4 अङ्क बाँकी, मात्र 3 अङ्क बाँकी न्युटनलाई। न्युटन 12, आइन्स्टाइन 10। के भयो त अब खेल? खेल एकदमै रोमाञ्चक चलिरहेको छ। हामी खेलमै रहनेछौँ साथीहरू, खेलको इन्फर्मेसन सबैलाई दिनेछौँ र सबै साथीहरू यहीँ रहनुहोला, खेल एकदमै राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु। आइन्स्टाइन फेरि पुनः 1 अङ्क जोड्दै आइन्स्टाइन 11, आइन्स्टाइनद्वारा सर्भिस भने न्युटन चाहिँ 12। के छ त? आउट गएको छ सर्भिस। सर्भिस आउट गइसकेपछि न्युटन सदनलाई 1 अङ्क थपिँदै मात्र न्युटनलाई 2 अङ्कको खाँचो भने 4 अङ्कको खाँचो आइन्स्टाइनलाई। 1 अङ्कको खाँचो। दर्शकवृन्दहरू, साथीहरू, सम्पूर्ण सरहरू, सम्पूर्ण क्लासमेटहरू मेरो जो जो हुनुहुन्छ, अब खेललाई 1 अङ्कको खाँचो रहेको छ। न्युटनलाई 1 अङ्कको खाँचो, 1 अङ्क लिनुहोस् र न्युटन विजेता। आइन्स्टाइनको लागि चाहिँ 4 अङ्कको खाँचो रहेको छ। के आइन्स्टाइनले कमब्याक गर्न सक्नुहुन्छ त? खेल आजको खेल एकदमै रमाइलो। फेरि कमब्याक ल्याउँदै हुनुहुन्छ हाम्रो आइन्स्टाइन सदन। आइन्स्टाइन सदनलाई 1 अङ्क थपिँदै आइन्स्टाइन 12 भने न्युटन चाहिँ 14। एकदम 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 राम्रो, एकदमै राम्रो। आइन्स्टाइन 13, न्युटन 14। एकदमै राम्रो कमब्याक देखिन सफल। एकदमै राम्रो, एकदमै राम्रो। आखिरकार के हुन्छ त आखिरी नतिजा गेमको? हामी यहीँ रहेका छौँ। आइन्स्टाइनलाई 2 अङ्क रहेको छ भने, 2 अङ्कको खाँचो छ भने न्युटनलाई चाहिँ 1 अङ्कको खाँचो।
दुवै साथी, दुवै खेलाडीको मन ढुकढुक गरिरहेको छ। एकदम राम्रो खेलका साथ आज हाम्रो सदन न्युटन विजेता हुन सफल। हाम्रो आज।